अर्थतन्त्र सहि तरिकाले चल्नको निमित्त सहि सूचना प्रवाह अत्यन्त आवश्यक हुन्छ। त्यो सहि सूचना प्रवाह कतिपय अवस्थामा हाम्रो राइट टु इन्फर्मेसन एक्टले सिधै कभर नगरे पनि थुप्रै मानदण्ड र थुप्रै कानुनहरूले कभर गरेको छ। नेपालमा अहिले पनि धेरै मानिसहरूले मलाई मेरो आफ्नो पदीय दायित्व निर्वाह गर्ने क्रममा पुँजी बजारमा इन्साइडर ट्रेडिङको कारणले कतिपय व्यक्तिहरूले सूचनाको एकाधिकार पाएका व्यक्तिहरूले लाभ प्राप्त गरे, सबै लगानीकर्ताले समान तरिकाले समान तरिकाको निर्णय गर्नको निमित्त सूचना त्यही समयमा प्राप्त गर्न सकेनन्। त्यही सूचना पनि कुनै व्यक्तिले 10 दिनपछि प्राप्त गर्यो र कुनै व्यक्तिले तत्काल रियल टाइममा प्राप्त गर्यो भने दुईटा व्यक्ति बीचको आर्थिक अवसर र लाभमा ठुलो फरक आउँछ। धातु बजारमा सुनको मूल्य या चाँदीको मूल्य कसरी बढ्दैछ भन्ने सूचना कुनै व्यवसायीले रियल टाइममा प्राप्त गर्न सक्यो र अर्को व्यवसायीले समय गुज्रिसकेपछि त्यसको 10 दिनपछि प्राप्त गर्न सक्यो भने ती दुई बीचमा लाभ र हानिको ठुलो फरक हुन्छ। त्यसकारणले सूचनाको महत्त्व छ। अर्थ मन्त्रालयमा माग गरिने सूचनाहरूमध्येमा मैले एकचोटि स्क्यानिङ गरेर हेरेँ। म आफै पनि आफैले पनि गुनासो इमेल र वाट्सएप र सबै मेसेजमा खुला गरे हुनाले आज पनि म आउँदाखेरि एक दुईवटा गुनासो आइरहेको थिएँ। म तत्काल सम्बोधन गरेँ गाडीमा आइरहेको बेलामा। सूचना दिनुपर्छ र सूचना प्राप्त गरेको सूचनाको कारवाही पनि गर्नुपर्छ भन्ने म विश्वास गर्ने भएको हुनाले त्यहाँ आएका सूचनाको मागको चाहिँ प्रकृति हेर्दाखेरि पत्रकारबाट मागिएका सूचनाहरू चाहिँ करिब करिब छैनन्, किनभने अर्थ मन्त्रालयको धेरै सूचनाहरू चाहिँ वेबसाइटमै सार्वजनिक हुन्छन्। कसले माग्दो रहेछ भनेको यस्तो पेसामा लागेको मात्रै वकिलले, अनि त्यसपछि अलिअलि उसमा कुनै बेलामा पत्रकार भएको होला अथवा अरू कुनै भूमिकामा होला, त्यो सूचना लिएर कतै गएर प्रयोग गर्ने, प्रयोग चाहिँ अवाञ्छित गतिविधि गर्नको निमित्तको प्रयोग गर्ने, त्यस्ता गतिविधिबाट हामी सचेत हौँ। सूचना अत्यन्त महत्त्वपूर्ण छ। अर्थतन्त्रको सही विकासको निमित्त, हाम्रा आफ्नै क्रियाकलाप पनि सही तरिकाले सञ्चालन गर्नको निमित्त, समाजलाई शान्त, सभ्य, सौम्य राख्नको निमित्त पनि सही सूचना सही समयमा सही कारणले पुग्नुपर्ने हुन्छ। जेनजी आन्दोलनकै क्रममा पनि भदौ 24 को जुन घटनाहरू घटे त्यसको पछाडि कतिपय सूचनाहरू चाहिँ सम्भवतः अपुष्ट, अप्रमाणित र हुँदै नभएको सूचना पनि थिए, जसको कारणले कतिपय व्यक्तिहरूले आफ्नो भौतिक सम्पत्ति र आफ्नो प्रियजनको जीवनको पनि सङ्कट भोग्नु पर्यो। त्यस कारणले हामी पत्रकार, पत्रकारिता त्यसै पनि राज्यको पाँचौँ अङ्ग फोर्थ स्टेट, चौथो अङ्ग फोर्थ स्टेट भन्छौँ, हामी त्यत्तिकै जिम्मेवार हुनुपर्छ जतिको संवैधानिक निकायहरू हुन्छन्, जतिको सरकार हुन्छ, जतिको संसद हुन्छ, जतिको न्याय प्रणाली हुन्छ, त्यत्तिकै जिम्मेवार हुनुपर्ने हुन्छ।